एउटा यो पनि सानो लघुकथा हो, मेरो बा अनि मेरा सपनाहरू। झसङ्ग भयो, विपना हो कि सपना? बाले सपनामा मलाई भनिरहनु भएको थियो, 10 महिने तिम्रो आमाको गर्भबाट जब तिमी मुक्त भयो, त्यस बेला मेरो मस्तिष्कमा तिम्रो भविष्यको गर्भाधान भएको थियो। चेतना शून्य अवस्थामा पनि तिम्रो चित्कारले तिम्रो आमाको मातृत्व तिमीसँगै जन्मेर सुस्तरी मुस्कराउँदा मेरो वर्तमानभन्दा तिम्रो भविष्य देखेर म रोमाञ्चित भएको थिएँ। जब म बाबु भएँ त्यस बेलादेखि छोरो भइन। मेरो भूत, वर्तमान, भविष्य तिमीमा देखेँ। सपनामा बाले भनेका यावत कुराहरू सम्झिँदै सोध्दै म वाल्ल परिरहेँ। वास्तवमा मलाई जस्तै मेरो बुवालाई पनि यस्तै भएको हो रहेछ।